समूह ए अन्तर्गतको अन्तिम खेलमा एपीएफलाई 70 रनले पराजित गर्दै आर्मी समूह ए को विजेता बनेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 229 रनको लक्ष्य पछ्याएको एपीएफ 32.5 ओभरमा 158 रनमा अलआउट भयो। एपीएफका अमरसिंह रौटेलाले 29, भुवन कार्कीले 26, अनिल शाहले 25 र सुभाष खकुरेले 22 रन मात्र बनाउन सके। बलिङतर्फ आर्मीका सोमपाल कामीले 3 विकेट लिएका थिए भने सागर पुन, साहब आलम र सुशान्त भारीले समान 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले 40 ओभरमा 228 रन बनाएको थियो। वर्षाका कारण खेल 40 ओभरमा छोट्याइएको थियो। आर्मीका लागि अनिल कुमार मण्डलले 72 रन बनाउँदा कप्तान विनोद भण्डारीले 50 रन बनाए। सागर पुनले 46 र नरेश बुढा ऐरले 37 रन बनाए। एपीएफका लागि भुवन कार्कीले 3 विकेट लिए। समूह ए को विजेता बन्दै त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा प्रवेश गरेको छ भने पराजित एपीएफ पनि उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा नेपाल पुलिस क्लबले प्रदेश नम्बर 3लाई 6 विकेटले पराजित गरेको छ। 138 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको पुलिसले खेल सकिन एक बल बाँकी छँदा 4 विकेटको क्षतिमा लक्ष्य भेटाएको हो। वर्षाका कारण डीएल मेथडका आधारमा खेल 20 ओभरमा छोट्याइएको थियो। पुलिसको जितमा आरिफ शेखले 66 तथा सुनिल धमालाले अर्धशतक बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 3ले 20 ओभरमा 9 विकेट गुमाउँदै 137 रन बनाएको थियो।